हरियो वन नेपालको धन भनिए पनि वनलाई धन आर्जनको माध्यम बनाउने गरी औद्योगिकीकरण गर्न सकिएको छैन। बरु वर्षेनी 6.5 अर्बको काठ विदेशबाट आयात भइरहेको छ। करिब 45% वन क्षेत्रले ओगटे पनि स्वदेशमा वनमा आधारित उद्योग फस्टाउन भने नीति र कानुन नै बाधक छन्।
सरकारी, सामुदायिक र निजी वन क्षेत्रबाट अघिल्लो वर्ष 1,75,52,000 क्युफिट काठ उत्पादन भएको तथ्याङ्क वन मन्त्रालयसँग छ। तर काठको माग भने मुलुकभर वार्षिक 3 करोड क्युफिट भन्दा बढी छ। आन्तरिक उत्पादन भन्दा माग बढी भएपछि वैज्ञानिक वन व्यवस्थापन मार्फत वार्षिक 60 लाख क्युफिट काठ थप गर्ने र निजी वनबाट समेत उत्पादन बढाउने वन मन्त्रालयको योजना छ। तर आवश्यकताभन्दा बढी नै झन्झटिलो वन नीतिले काठ उत्पादन र उपभोगको प्रक्रिया नै जटिल छ। अझ साल, साज, सिसौ, देवदार लगायत सुकाठ निजी तवरबाट हुर्काउँदा 50 देखि 80 वर्ष लगाउनु पर्ने तर काट्न नपाइने भएकाले बिरुवा निजी जमिनमा हुर्कनै नदिने प्रवृत्ति देखिएको छ।
निजी वनमा मैले चाहिँ रुख हुर्काउनु चाहिँ पाउने, काट्न नपाउने त्यस्तो व्यवस्थाले गर्दाखेरि चाहिँ मान्छेमा किसिमको रुख बिरुवाप्रति नकारात्मक प्रभाव चाहिँ पर्न सक्छ। अब एउटा इक्जाम्पल लिउँ न, हामी चाहिँ एउटा उदाहरण राखौँ। तपाईँले घरमा बोका चाहिँ पाल्न पाउने, बोकालाई काट्न नपाउने, त्यस्तो किसिमको नीति त भएन। अरू व्यापार पनि गर्न पाउनु पर्यो, काट्नु त अलिकति शब्द राम्रो भएन, त्यसलाई व्यापार पनि गर्न सक्नु पाउनु पर्यो। त्यस हिसाबले काठमा प्रजातिमा पनि हामीले रोप्न पनि पाउनु पर्यो, हुर्काउनु पनि पाउनु पर्यो, त्यसलाई बेचबिखन गर्न पनि पाउनु पर्यो। त्यो चाहिँ त मेरो विचारमा हाम्रो जङ्गलको दिगो संरक्षणको लागि अति महत्त्वपूर्ण कुरो हो।
आफ्नै खेतबारीमा भएको काठ अत्यावश्यक काममा प्रयोग गर्न समेत स्वीकृति लिनेदेखि गौडा गौडामा अदृश्य रकम बुझाउनु पर्ने बाध्यता छ। निजी वा पारिवारिक वनका रूपमा संरक्षण गरेका र खेतबारीका काल्ला तथा खरबारीमा हुर्केका काठ काटेर चिरान गर्न कानुनी अडचन खेप्नुपर्ने भएपछि बिरुवा नै मास्ने प्रवृत्ति बढेको छ।
साल सिसौ चाहिँ अब प्रायःजसो निजी जग्गामा कमै हुन्छ हैन। अब छ कसैले लगाएछ, वृक्षारोपण गरेर सिसौ लगाएछ भनेदेखि चाहिँ त्यो त अब आफ्नै जहाँ लगाएछ त्यहीँ काटेर त्यहीँ प्रयोग गर्नलाई चाहिँ कुनै समस्या भएन। तर ओसार पोसार गर्नु पर्यो भने चाहिँ इजाजत लिनुपर्छ। त्यसको रिटर्न लिनलाई धेरै टाइम लाग्छ कि। अब जस्तो सालकै कुरा गर्दाखेरि साल म्याच्योर हुनलाई 80 वर्ष लाग्छ, सिसौको लागि त्यस्तै 30-40 वर्ष लाग्छ। अब त्यति बेलासम्म त मान्छेले कुरेर बस्न सक्दैन।
फडानी र तस्करी रोक्न भन्दै बनाइएको कानुनले निजी वन क्षेत्रलाई समेत कसेपछि महँगो रकम खर्चेर विदेशबाट अर्बौंको काठ आयात गर्नुपर्ने तथ्यसँग सरकार पनि अनभिज्ञ छैन। तर यसले नेपाली काठको बजार मात्र नभई नयाँ पुस्ताको वन हुर्काई समेत प्रभावित भएको छ। त्यसैले व्यक्तिगत प्रयोजन र व्यापारका लागि गरिने काठजन्य बिरुवाको खेतीलाई सरकारले प्रोत्साहन गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र शैलेन्द्र चौधरीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।